नेकपा एमाले रोल्पा जिल्ला कमिटीद्वारा आयोजित यो सद्भाव र्याली तथा सभाका सभापति कमरेड, मञ्चमा आसीन पार्टी केन्द्रीय कमिटीका सहयोद्धा कमरेडहरू, पार्टी केन्द्रीय सल्लाहकार परिषदका सदस्य कमरेड, पार्टी प्रदेश कमिटीका उपसचिव लगायत अन्य सदस्य कमरेडहरू, आयोजक कमरेडहरू र परिवर्तनको चाहना बोकेर हँसिया हटौडाको झन्डा फहराउँदै राष्ट्रियताको भावना मनमा साँचेर राष्ट्रिय झन्डा बोक्दै रोल्पाको यो टुडी खेलमा उपस्थित हुनुभएका आदरणीय जनसमुदाय, यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले देश र जनताप्रतिको गम्भीर दायित्वबोधका साथ यहाँहरू जुन उत्साहपूर्ण ढङ्गले यो सद्भाव र्यालीमा सभामा सहभागी हुनुभएको छ, यहाँहरू सबैलाई पार्टीको तर्फबाट हार्दिक धन्यवाद सहित म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो आजको कार्यक्रमका सन्दर्भमा पूर्ववक्ता कमरेडले धेरै कुरा राखिसक्नु भएको छ। गीतको माध्यमबाट आदरणीय गुरु कुलानन्द गिरी सरले त्यसका धेरै पक्षका सन्दर्भमा यहाँहरूका बिचमा उजागर गरिसक्नु भएको छ। मैले यहाँहरूसँग त्यति धेरै कुराहरू राख्नु छैन, मात्रै म सन्दर्भ के जोड्न चाहन्छु भने यो जेनजी के हो, यो जेनजी आन्दोलनले जेनजी आन्दोलन के थियो भन्ने सन्दर्भमा यहाँहरूका मनमा धेरै जिज्ञासाहरू छन्, प्रश्नहरू छन्। एक हिसाबले भन्ने हो भने यहाँहरूको मन र मस्तिष्क कन्फ्युजनमा रहेको छ। मैले कन्फ्युजनमा यस कारणले रहेको छ भनिरहेको छु कि वास्तवमा यो जेनजी मुभमेन्ट पछाडि धेरै मान्छेका माठिङ्गल खिएका छन्, के अरे माठिङ्गलहरू अहिले चलिरहेका छन्। अब देशको भविष्य के हुने हो, राजनीतिक दलहरूको भविष्य के हुने हो, हामी हाम्रो स्वयं नेपाली जनताको अवस्था के हुने हो भन्ने सन्दर्भमा यहाँहरूले आफैसँग सरसल्लाह गर्दै हुनुहुन्छ, आफ्नै मनसँग यहाँहरूले सल्लाह गर्दै हुनुहुन्छ। त्यसकारणले यो जेनजी मुभमेन्टका सन्दर्भमा केही कुरा राख्नुपर्छ भन्ने म आफ्नो दायित्व ठान्छु। सबभन्दा पहिलो कुरा के हो भने जेनजी मुभमेन्ट जे उद्देश्यका साथ, जे नाराका साथ, जे उद्घोषका साथ भएको थियो, यहाँहरू सबैलाई थाहा छ। जेनजी मुभमेन्टका एकजना अभियन्ता रक्षा बमले काठमाडौँको माइतीघर मण्डलामा भेला भएका आम विद्यार्थीहरूलाई सम्बोधन गर्दै भन्नुभएको थियो, यो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो, हामी फोहोर गर्ने छैनौँ, कसैलाई गाली गर्ने छैनौँ, हामी तोडफोड गर्ने छैनौँ, हामी बगैँचा लगायतका जुन ब्युटिफिकेसन गरिएको छ काठमाडौँ उपत्यकालाई हामी कुनै चिजलाई भड्काउने छैनौँ। यो कुरामा प्रतिबद्ध बनाएर जेनजी भाइ बहिनीहरूलाई आन्दोलनमा अगाडि बढ्नको निम्ति आग्रह गरिएको थियो। त्यसकारण म यहाँहरूका सामु पार्टीको तर्फबाट के कुरा राख्न चाहन्छु भने जेनजी मुभमेन्ट जे उद्देश्यका लागि भएको थियो, जे आन्दोलनको जे स्वरूपका साथ अगाडि बढ्ने उद्घोष भएको थियो, त्यसलाई समर्थन गर्नुपर्ने वा त्यसलाई विरोध गर्नुपर्ने कुनै कारण थिएन। त्यसकारणले म यहाँहरूका सामु के भन्न चाहन्छु भने हामी लोकतन्त्रमा छौँ, हामी बहुदलीय व्यवस्थामा छौँ। त्यसकारणले शान्तिपूर्ण ढङ्गले आफ्ना मागहरूलाई, आफ्ना मुद्दाहरूलाई उठाएर आन्दोलन गर्न पाउँछ, त्यो नेपाली जनताको नैसर्गिक अधिकार हो। त्यसकारणले जेनजी आन्दोलनलाई विरोध गर्नुपर्ने, जेनजीहरूले जुन माग र मुद्दा अगाडि सार्नु भएको थियो त्यो माग र मुद्दाका सन्दर्भमा असहमत हुनुपर्ने कुनै कारण छैन, थिएन। त्यसकारणले म यहाँहरूका सामु के कुरा राख्न चाहन्छु भने जेनजीहरूले जुन भ्रष्टाचारलाई नियमन गर्नुपर्ने, नेपाली समाजलाई समतामूलक बनाउनु पर्ने, सुशासन कायम गर्नुपर्ने जुन माग र मुद्दाहरू अगाडि सार्नु भएको थियो, म यहाँहरूका सामु भन्न चाहन्छु, उद्घोष गर्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टीले यो रातो झन्डा फहराउँदै 2008 सालदेखि नै सुशासनको निम्ति, न्याय र समानताको निम्ति अनि नेपाली समाजलाई भ्रष्टाचार मुक्त गर्नको निम्ति यो रातो झन्डा फहराउँदै आइरहेको थियो। त्यसकारणले माग र मुद्दाका सन्दर्भमा असहमत हुनुपर्ने कुनै कारण थिएन, छैन। म यहाँहरूका सामु यो कुरा स्पष्ट रूपमा राख्न चाहन्छु। जब यो जेनजी मुभमेन्ट अघि हाम्रो कुलानन्द सरले ऊ गीतमा भने जस्तै जब यो काठमाडौँको एभरेस्ट होटल नजिकैको ब्यारिकेडमा पुग्यो, ब्यारिकेडमा पुगेर जुन तपाईँको चाहिँ जबरजस्ती गर्ने काम भयो, ब्यारिकेड भड्काउने काम भयो, पुलिसलाई ढुङ्गा मुढा गर्ने काम भयो। ठिक त्यही समय त्यही बिन्दुबाट जेएनजी मुभमेन्ट हाइज्याक भयो। हाइज्याक कसले गर्यो? हाइज्याक कसले गर्यो भने यहाँहरू सबैलाई थाहा छ, घाम जत्तिकै छर्लङ्ग छ। अवाञ्छित तत्त्वहरू, देश विरोधी तत्त्वहरू, जसलाई देशको माया छैन, जसलाई नेपाली जनताको खुसीको निम्ति कुनै चिन्ता छैन, जसलाई नेपाल राष्ट्रको समृद्धिको निम्ति, नेपाल राष्ट्रको स्वाभिमानको निम्ति कुनै चिन्ता छैन, त्यस्ता तत्त्वहरूको, अवाञ्छित तत्त्वहरूको हातमा पुग्यो। ती तत्त्वहरूले आन्दोलनलाई हाइज्याक गरे। परिणाम के भयो? परिणाम के भयो भने सिंहदरबार जलो एक हिसाबले भन्नुहुन्छ भने नेपाली आमाको छातीमा, नेपाली आमाको छातीलाई, नेपाली आमाको घाँटीलाई रेट्ने काम भयो। सिंहदरबार कसैको निजी सम्पत्ति थिएन, नेपालको राष्ट्रिय सम्पत्ति हो। के अरे त्यो सर्वोच्च अदालत कसैको निजी सम्पत्ति थिएन, त्यो नेपाल र नेपालीलाई न्याय दिने निकाय थियो त्यो। अनि त्यो अख्तियारको कार्यालय कुनै व्यक्तिको निजी सम्पत्ति थिएन। त्यो नेपालमा भ्रष्टाचारलाई मुक्त गरेर नेपालमा सुशासन कायम गर्नको निम्ति काम गर्ने भूमिका खेल्ने संवैधानिक निकाय थियो, संवैधानिक अङ्ग थियो। त्यसकारणले म यहाँहरूका बीचमा के कुरा राख्न चाहन्छु भने जब आन्दोलनमा अवाञ्छित तत्त्वहरूको घुसपैठ भयो, त्यसपछि आन्दोलन हिंसात्मक भएर नेपालको राष्ट्रिय सम्पत्तिलाई ध्वस्त बनाउने काम भयो। त्यसकारणले म यो आन्दोलनको समग्र सन्दर्भमा के कुरा राख्न चाहन्छु भने कुनै पनि घटनालाई हेर्ने सन्दर्भमा, कुनै पनि घटनालाई विश्लेषण गर्ने सन्दर्भमा हामीले मार्क्सवादी दृष्टिकोणबाट हामीले विश्लेषण गर्न जरुरी छ। म यहाँहरूका सामु राख्न चाहन्छु कार्य कारण र परिणाम, कार्य र कारण, कार्य कारण र परिणाम। के कारणले जेएनजीहरूले मुभमेन्ट गरेका थिए? वास्तवमा जेएनजीको जुन मुभमेन्ट भयो त्यो काम हो, अनि के कारणले भनेर तपाईँले हेर्नुभयो भने वास्तवमा नेपालमा 2046 सालपछि अनि 2062-63 सालको जनआन्दोलन पछाडि अनि यो खास गरिकन नेपालमा सङ्घीय संविधानको घोषणा पछाडि नेपाल र नेपाली जनताको निम्ति हामीले जुन प्रकारको डेलिभरी अथवा राज्यको तर्फबाट नेपाली जनतालाई जुन प्रकारको सेवा र सुविधाहरू हामीले उपलब्ध गराउनु पर्दथ्यो, त्यसमा राजनीतिक दलहरू, नेपालका राजनीतिक दलहरू हामी चुकेकै हौँ। त्यसकारणले नेपाली जनताको जुन आक्रोश थियो, असन्तुष्टि थियो, त्यसलाई टेकेर जेएनजी विद्रोह भएको छ। यो कारण, त्यसकारणले कार्य कारणका सन्दर्भमा चर्चा गर्दाखेरि यो कारणलाई टेकेर यसलाई आधार बनाएर, अब आधार बनाएर तपाईँको चाहिँ जेएनजी मुभमेन्ट अगाडि बढेको छ र त्यसको परिणाम के भयो? त्यसको परिणाम के हो भने नेपाल ध्वस्त भयो, नेपाल दशकौं पछाडि धकेलियो। त्यसकारणले यो जेएनजी आन्दोलनलाई हेर्ने सन्दर्भमा म यहाँहरूका सामु के कुरा राख्न चाहन्छु भने जेएनजीहरूले अगाडि सारेको माग र मुद्दाका सन्दर्भमा असहमत हुनुपर्ने कुनै कारण छैन। तर त्यो जब यो जेएनजी आन्दोलन जेएनजीहरूको हातबाट हाइज्याक गर्ने काम भयो, खोस्ने काम भयो, त्यसपछि देश विरोधी तत्त्वहरू, राष्ट्र विरोधी तत्त्वहरू अनि नेपाल र नेपाल समृद्ध भएको हेर्न नचाहने तत्त्वहरूको जब हातमा पुग्यो, नेपाल ध्वस्त भयो। त्यसकारणले यो ध्वस्त नेपाललाई, ध्वस्त भएको नेपाललाई हामीले फेरि पनि त्यो खरानीबाट नेपाललाई समृद्ध बनाउनु छ। नेपाली जनताहरू अहिले जुन ढङ्गले निराश हुनुभएको छ, उहाँहरूको त्यो निराशालाई चिरेर आशामा परिणत गर्न जरुरी छ। हो, त्यसका निम्ति आज हामीले यो सद्भाव र्यालीको आयोजना गरिरहेका छौँ। म यहाँहरू सबैसँग आग्रह गर्न चाहन्छु, यो सद्भाव र्याली केवल नेकपा एमालेको होइन, यो सद्भाव र्याली सिङ्गो देशको निम्ति हो। तपाईँ देशको पक्षमा हुनुहुन्छ, तपाईँ राष्ट्रियताको पक्षमा हुनुहुन्छ, तपाईँ नेपाली जनता खुसी भएको हेर्न चाहने त्यो पक्षमा उभिनुहुन्छ भने हामीले सद्भाव र्यालीका पक्षमा एकबद्धता जाहेर गर्न जरुरी छ। हामी नेकपा एमालेको झन्डा बोकेर यहाँलाई यो सद्भाव र्यालीलाई सफल बनाउनको निम्ति हामीले आग्रह गरिरहेका छौँ। तर यो नेपाल र नेपालीको भविष्यसँग जोडिएको विषय हो भन्ने कुरामा यहाँहरू सबै स्पष्ट हुन जरुरी छ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। त्यसकारणले अब हामीले कुनै पनि हिसाबले यो भएको के हो यसका बारेमा कुनै कन्फ्युजन राख्न जरुरी छैन। हामीले 2062-63 सालको जनआन्दोलन खास भन्ने हो भने तपाईँको चाहिँ हजारौं शहीदहरूको बलिदान, हजारौं शहीदहरूको बलिदान, लाखौं जनताको त्याग र तपस्याको जगमा हामीले जुन राजनीतिक अधिकार प्राप्त गरेका थियौँ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व जस्ता जुन मूल्यवान राजनीतिक उपलब्धिहरू हामीले प्राप्त गरेका थियौँ त्यो अहिले कोमामा छ, त्यो अहिले कोमामा छ। म नेपालका मूल प्रवाहका राजनीतिक दललाई म आग्रह गर्न चाहन्छु, उहाँहरू अहिले निरपेक्ष ढङ्गले निर्वाचनको कुरा गर्दै हुनुहुन्छ। निर्वाचन निर्वाचन, फागुन 21 कुनै पनि हालतमा निर्वाचन हुनुपर्छ भन्ने कुरा उहाँहरू गर्दै हुनुहुन्छ। म उहाँहरूसँग एउटा प्रश्न गर्न चाहन्छु, के अहिलेको जुन राजनीतिक प्रणाली छ, व्यवस्था छ, के यो कोमामा छैन? के यो कोमामा छैन? के यो डिरेल भएको छ कि छैन? डिरेल भएको होइन र? डिरेल भएको छ। त्यसकारणले राजनीतिक दलहरूलाई मुख नचपाएर, कुनै पनि हिसाबले जिब्रो नचपाएर बोल्नका निम्ति आग्रह गर्न चाहन्छु। जेएनजी मुभमेन्टका नाममा अहिले नेपाली जनताको त्याग, तपस्या र बलिदानबाट स्थापना भएको जुन व्यवस्था हो त्यो डिरेल भएको छ, कोमामा गएको छ। त्यसलाई हामी फर्काउन चाहन्छौँ, त्यसलाई हामी फर्काउन चाहन्छौँ। जब हामी त्यो व्यवस्थालाई फर्काउने कुरा गर्छौँ, फर्काउन चाहन्छौँ भनिरहेको बेला त्यसको प्रस्थान बिन्दु के हो? त्यसका प्रस्थान बिन्दुका सन्दर्भमा अनेक ढङ्गले बहस हुन सक्छ, अनेक ढङ्गले छलफल हुन सक्छ, अनेक खालका कोण प्रतिकोणबाट त्यसको छलफल हुन सक्छ। तर म यहाँहरूका सामु म के कुरा राख्न चाहन्छु भने नेकपा एमालेको एकजना कार्यकर्ताका हिसाबले म यहाँहरूको सामु राख्न चाहन्छु, हामी अहिले देशमा जेएनजी मुभमेन्ट पछाडि अहिले जुन प्रकारको राजनीतिक सङ्कटको सृजना भएको छ, त्यो राजनीतिक सङ्कटलाई समाधान गर्नको निम्ति संसदको पुनर्स्थापनाको कुनै विकल्प छैन। मैले यसो भनिरहेको बेला यहाँहरूलाई के लाग्न सक्छ भने संसदको पुनर्स्थापनाको कुनै विकल्प छैन। यो एमालेको कार्यकर्ता त यसो भनौँ, नेकपा एमालेको एकजना कार्यकर्ता त यसो भनौँ भने यहाँहरूलाई लाग्न सक्छ। म यहाँहरूलाई के कुरा आग्रह गर्न चाहन्छु भने अहिलेको प्रधानमन्त्री सुशीला कार्की संविधानको कुन धारा अनुसार प्रधानमन्त्री भएको? संविधानले चिन्छ कि चिन्दैन सुशीला कार्कीलाई? चिन्दैन। त्यसकारणले सुशीला कार्कीलाई चिनाउनको निम्ति पनि संविधान संशोधन आवश्यक छ। अहिले संविधान।